देखाइदिन्छु। अनि यो MT-10 here, MT-10 SP 990 अस्ति ट्राई गरेको, यो बाइक पनि दामी छ। फायर ब्लेड रहेछ है यहाँ नयाँवाला। 1290 एडभेन्चर, यो बाइक पनि चलाएको हो, दामी। यामाहाको दामी बाइक देखेँ त। Good morning guys, good morning. हाम्रो आज दिपिकाले खाना बनाइसकेको छ, I mean breakfast, some डढेको टोस्ट अनि फ्रुट्स, ससेज, या सबै डढे रहेछ ल, ठिकै छ। यसको यो स्टाइलहरू क्या। So this is our breakfast for today. यहाँ चाहिँ हाम्रो मान्छेहरू चिल गरेर बसिरहेछन्। Breakfast mummy, Breakfast बजै।
Breakfast, thank you. Breakfast.
यस। अनि हाम्रो घरमा चाहिँ वान मोर थिङ आएको छ। हिजो चाहिँ ड्याडीहरू फिसिङ जानुभएको थियो। So there some fish here, let me quickly show you. Yes, यो चाहिँ हिजो फिसिङ गरेर आएको हो, छ होला यहाँ 9, 10, 15वटा। सो यो चाहिँ म्याक्रेल भन्छ यसलाई होइन। सो म्याक्रेल मारेर आउनुभएको रहेछ। एन्ड अब चाहिँ फर्स्ट थिङ फर्स्ट चाहिँ ब्रेकफास्ट खाने होइन। अनि ब्रेकफास्ट खाएपछि चाहिँ हल्का काम छ, एउटा अङ्कलकोमा जानु छ फर्स्टमा ड्याडी र म। अनि त्यसपछि चाहिँ मलाई मेरो बाइकको पार्ट्सहरू लिन जानु छ, गाडीहरू चेक गराउन जानु छ। सो या आजको दिनभरि हल्का बिजी बिजी हुनेछ। Stay tuned for the video है त गाइज। सो भर्खर चाहिँ इन्जिन ओइल लियो होइन, यो चाहिँ जेन्युन होन्डाको हो। So oil filter genuine parts होन्डादेखि नै लिएको। So while I'm here, so I might as well show you some bikes. So म यहाँ आइसकेको थिएँ नि त, अनि ओइलहरू लिइसक्यो। आज सर्भिसिङ गर्ने बाइक, अनि सट्ट बाइक देखाइदिन्छु। So this is 2024 Yamaha है, MT-09, danger looks बनाएको अहिले। यो एसपीवाला होला, यो चाहिँ पुरानोवाला MT-09, यो चाहिँ नयाँवाला। सो सट्ट देखाइदिन्छु। अनि यो MT-10 here, MT-10 SP। यहाँ चाहिँ R6हरू छ होइन, चट्टलार R6, यो R7 नयाँवाला MT-10 चाहिँ KTM छ, KTMको होइन। सो क्विक हुन्छ है आजको लागि चाहिँ, त्यति धेरै गर्दैन। सो this is 990 अस्ति ट्राई गरेको, यो बाइक पनि दामी छ। अनि होन्डामा गइदिउँ न होइन एकचोटि। होन्डा CBR 650R रे, फायर ब्लेड रहेछ है यहाँ नयाँवाला, दामी छ यो बाइक, यता राखेको रहेछ अहिले। So that will be it for you guys. बाइकहरू चाहिँ आज म त्यति गर्दैन, किनभने मलाई घर गएर पनि बाइक सर्भिसिङ गर्नु छ, हल्का काम छ यताउति, अनि दिपिकाको गाडी पनि बनाउनु छ। सो 1290 एडभेन्चर, यो बाइक पनि चलाएको हो, दामी छ यो बाइक पनि, सही हो, सही हो, सही हो। सो अब चाहिँ सिधै घरतिर लाग्नुपर्छ, हल्का सपिङ गर्नु छ बिचमा। ऊ यामाहाको दामी बाइक देखेँ त। अनि दिपिकाको लागि गाडीको एउटा पार्ट किन्न जानु छ। त्यसपछि आज चाहिँ गाडी र बाइक सर्भिसिङ गर्ने टाइम बिजी हुन्छ आज दिनभरि, हल्का टाइम लाग्छ। Let's see कस्तो हुन्छ। के के हुँदैछ आज हाम्रो?
हाम्रो सबैजनाको छुट्टी छ, सो स्पेसल खानाहरू हुँदैछ।
स्पेसल खाना।
मैले चाहिँ आज अचार बनाउँदैछु।
यस।
अनि यहाँ चाहिँ हाम्रो खिर हुँदैछ। अनि यो भात भइहाल्यो, सुजु। अनि हाम्रो घरको आलु।
घरको आलु है यो त।
घरको आलु यो सबै होइन। अनि बाहिर चाहिँ आमाहरूले माछा।
बजै र आमा चाहिँ यी पापडाम भइसक्यो है।
पापडाम। ल खाने भने आउनु।
सो पापडाम भइसक्यो। या सबैलाई इन्भिटेसन छ होइन मम्मी?
अँ।
अनि त्यसपछि चाहिँ हाम्रो फिस फ्राई हुने कार्यक्रम छ। सो हिजो मारेको यो फ्रेस फिस हो है, फेरि हामीले ड्याडीले हिजो मारेको।
ल खाने भयो। साथीभाइ नजिकका।
त्यही त, नजिकका मान्छे होइन बजै? बजैको काम र मम्मीको काम चाहिँ फ्राइङमा छ यहाँ।
फ्राई हुँदैछ हाम्रो आज। होइन दिपु?
हो, फ्रेस फ्रेस माछा हो नि त यो त हाम्रो।
ल, टाउको त, यो त टाउको हाले अलि राम्रै।
सो यहाँ चाहिँ मेरो के काम छ भने चाहिँ यो दिपिकाको गाडी हेरिदिनु छ। सो यहाँदेखि मैले गाडी निकालिसकेँ। यहाँ अझ एउटा गाडी थियो, त्यो ड्याडीको गाडी।
सो त्यो निकालिसकेँ। अब चाहिँ मैले यो गाडी निकाल्नु छ होइन, दिपिकाको हल्का पछाडि सार्ने। अनि वन्स त्यो ग्यारेजको डोर खुल्ला भयो भने चाहिँ हामीलाई सबै कुराको एक्सेस हुन्छ। यो चाबी यहाँ, यो चाबी आउट। अनि यहाँदेखि यो गाडी उचाल्ने ट्राई गरेको, यो पाङ्रा यसमा भित्र के बिग्रेछ कि यसको, त्यो हेर्नुपर्छ। So let me take this car out first and then we'll see के प्रब्लम रहेछ गाडीमा। सो यो गाडी चाहिँ अहिले हामीले टायर झिकेको थियो, तर हामीलाई स्पेसल टुल चाहिने भएको भएर यसको काम चाहिँ अहिले हुने भएन। सो यो चाहिँ अब ज्याकदेखि झिकौँ। सो it's all ready. यसमा चाहिँ बाइकमा चाहिँ अनि यो मेरो इन्जिन ओइल भयो, यहाँ ओइल छ, अनि इन्जिन ओइल फिल्टर होन्डाको, एन्ड ओइल फिल्टर निकाल्ने मसँग टुल अलरेडी छ। एन्ड त्यहाँभित्रदेखि चाहिँ एउटा बोल्ट झिकेपछि चाहिँ अनि ओइल ड्रेन हुन्छ। सो अनि before I do that, I need to warm up हुन्छ नि इन्जिन ओइल। जहिले पनि इन्जिन ओइल चेक गर्नुभन्दा अगाडि चाहिँ हल्का वार्म अप गर्नुपर्छ है। इन्जिन ओइल तात्यो भने चाहिँ अनि राम्रोसँग पुरै ड्रेन हुन्छ, अनि बाक्लो हुँदा चाहिँ हुन्न। त्यही भएर एकछिन 5 मिनटको लागि म इन्जिन अन गरेर छोडिदिन्छु। And I'll see you guys भित्र के के भइरहेछ भनेर है त हाम्रो घर। सही बसायो त यहाँ त। हाम्रो यहाँ करी हुँदैछ, ग्रेभी माछा यहाँ छ। हाम्रो फ्राइड गरेको माछा भित्र गइसक्यो।
गइसक्यो नि।
सो यो फ्राइड भइसक्यो, अब ग्रेभी खाने है त यहाँ। सो यो इन्जिन ओइल झिक्ने बेलामा चाहिँ फर्स्टमा चाहिँ होइन, ऊ त्यो स्क्रु देखेछ नि, ऊ त्यो बोल्ट देखेछ नि भित्र, त्यसलाई चाहिँ अनस्क्रु गर्नुपर्छ क्या, हुन्छ नि। सो सजिलो हुन्छ। अनि यो झिकेपछि यहाँदेखि पनि हल्का थोरै आउँछ। अनि यो बाइकमा चाहिँ यो चाहिँ डिपस्टिक हो, यसले चाहिँ ओइल चेक गर्ने हो। अनि यो चाहिँ ओइल हाल्ने, यसमा चाहिँ योदेखि ओइल थप्ने हो। So let's do that. Oil फिल्टरबाट पनि आइरहेछ थोरै थोरै। ओइल फिल्टर पनि फुल्ली झिकिदिउँ होइन। त्यहीको हल्का मेस भयो, तर पनि I tried my best. अनि हात चाहिँ यो ग्लोभ्स नलाएको हात चाहिँ भिजिदिरहेको क्या झन्, ठ्याक्क त्यो एङ्गल नमिलेर क्या। के अरे नयाँ ओइल फिल्टर हाल्नुभन्दा अगाडि यो ओइलमा चाहिँ थोरै ओइल लाउनुपर्छ यो के अरे सिलहरूमा। अनि ओइल लगायो भने चाहिँ प्रोसेस यसले इजी बनाइदिन्छ अरे क्या इन्जिनलाई। सो अब चाहिँ नयाँ स्क्रु गरिदिउँ, नयाँ ओइल फिल्टर। मैले त्यो तलको प्लग चाहिँ लगाइसकेँ, अब चाहिँ यो लाउने। सो आजको लागि चाहिँ जब is all done. मैले इन्जिन ओइल चेक गरेँ अनि हाल्यो, सबै गरेँ, इन्जिन ओइल, ओइल फिल्टर। अनि त्यो ओइल फिल्टरको त्यो के अरे ड्रेन प्लगको त्यो हुन्छ नि वासर चाहिँ नबिर्सिनु होला, चेन्ज गर्ने होला। कसैले चेन्ज गर्दै हुनुहुन्छ भने त्यो वासर चाहिँ इम्पोर्टेन्टै हुन्छ होइन, त्यसले गर्दा लिकहरूबाट बन्द गर्छ। सो अब चाहिँ one last thing to do, अब यो गाडीलाई चाहिँ यहाँभित्र हाल्ने, त्यो गाडी अगाडि सारिसकेँ। अनि त्यति भएपछि चाहिँ अब खाना खानुपर्छ, डेन्जर भोक लागिरहेको छ।